सबै यो हाम्रो विधानको अनुसूची 5 अन्तर्गतको शपथ पत्र भनिन्छ। यो शपथ पत्रको मैले यहाँ वाचन गर्छु। सुरुमा मैले वाचन गर्छु, त्यस पछाडि सबै कमरेडहरूले वाचन गर्नुहुनेछ र सँगसँगै त्यस पछाडि आफ्नो नाम र मिति, हस्ताक्षर, ठेगाना लेखेर त्यो यहाँ बुझ्नुहुनेछ अध्यक्ष महोदयलाई। मैले सुरुमा यो शपथ ग्रहण गर्न गइरहेको छु। म भन्छु, त्यस पछाडि सबैले आफ्नो नाम भन्ने, म भन्ने, नाम भन्ने, त्यस पछाडि अरू क्रमशः भन्ने। म मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादको आलोकमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको राजनीतिक प्रतिवेदन र विधान अनुसार घरेलु दलाल, नोकरशाही पुँजीवाद तथा सामन्तवाद, विश्व साम्राज्यवाद, सबै खाले प्रतिक्रियावाद, दक्षिणपन्थी संशोधनवाद र विभिन्न रूपका अवसरवादका विरुद्ध अथक सङ्घर्ष गर्दै नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरी वैज्ञानिक समाजवाद तथा साम्यवादतर्फ अघि बढ्ने राजनीतिक कार्यदिशा र तत्काल पार्टीको जनसङ्घर्ष, प्रतिरोध सङ्घर्ष एवं सशस्त्र जनविद्रोहको सामरिक कार्यदिशा लागू गर्न मुक्ति वा मृत्युको प्रतिबद्धतासहित देश, जनता र क्रान्तिको पक्षमा दृढतापूर्वक उभिनेछु। हर हालतमा पार्टीको गोपनीयता भङ्ग गर्ने छैन र सधैँ पार्टी एकताको पक्षमा खडा रहनेछु। मिति 2082 भाद्र 14 गते। सबैले आफ्नो नाम र मिति अभिवादन।
र हामीले सम्मेलन गर्ने भनेको दुईवटा यसको अर्थ रहन्छ। एउटा यसले आगामी कार्यक्रमहरू तय गर्ने र ती कार्यक्रमहरू र स्वयं पार्टीले तय गरेको नीति र कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने नेतृत्व तय गर्ने, छनौट गर्ने, निर्वाचित गर्ने, यी दुई प्रयोजन चाहिँ यो सम्मेलनको रहन्छ। र महानगर, काठमाडौं महानगर भनेको देशको अत्यन्तै महत्त्वपूर्ण प्रतिक्रियावादी राज्य सत्ताको केन्द्र र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जो प्रतिक्रियावादी दलाल नोकरशाही राज्य सत्ताका विरुद्ध धावा बोल्दै पार्टीले लिएको जनसङ्घर्ष, प्रतिरोध सङ्घर्ष र सशस्त्र जनविद्रोहको कार्ययोजनालाई सबैभन्दा नजिकबाट रहेर प्रतिक्रियावादीहरूको मुटुमाथि धावा बोल्दै राज्य सत्ता प्राप्तिको चाहिँ आन्दोलनलाई अगाडि बढाउने एउटा ऐतिहासिक जिम्मेवारी लिने यो हाम्रो चाहिँ महानगर।